मिठो छ पानी। म अहिले फेरि खेतमा आएको छु। यो ढिसको हाम्रो यो पुरानो घर हो। पुरानो घरको यो भग्नावशेष हो यो। यहाँ हाम्रो पुरानो घर थियो। यही घरमा म जन्मेको थिएँ, हुर्केको थिएँ। र अहिले यो घर हामीले भत्काएर अहिले मेन रोडतिर हामीले घर बनाएर सरेका छौँ। यो छिमेकी दिदी घर हो यो। यो पनि पहिला यो ठाउँ पनि हाम्रो थियो, पछि उहाँले किनेर उहाँले घर बनाउनु भयो। र यो ठाउँमा पनि पहिला पनि घर पुरानो घर थियो। यो पल्लो घर पनि छिमेकी दिदी हुनुहुन्छ अहिले। पहिला हाम्रो माइला बा माइली आमाको घर थियो, हाम्रो चन्द्र दाईको। दाईहरूले पनि बेचेर अहिले मेन रोड नजिकै घर बनाएर बस्नुभएको छ। यहाँ परालको कुन्यु छ। बियाडमा अलिकति बिउ रहेको थियो, त्यसलाई काट्ने भनेर हामी आज खेतमा आएका छौँ। हिलो हिलो छ यहाँ बाटो, मेढीको बाटो कम। ए हेलो गर बाउ छोरी। यसरी बाटो हिलो छ। हिजो राति पानी आयो, ठुलो पानी त आएन, सानो सानो पानी आयो। ठुलो आउला भनेको सोचेका थियौँ, जति आउनु पर्ने हो आउन सकेन। हो उहाँ खेतमा घाँस काट्दै हुनुहुन्छ होइन बेबी? हाम्रो खेत यहाँबाट सुरु भयो। यो हल्का हरियो हुन लागेको छ। अस्ति पियालो थियो, आज मतलब 4 दिन 5 दिनमा यतिको हरियो भइसकेको छ। बाबा छोरी त्यो हिलो भएर छोरी हिँड्न मानिनन्, अनि भुइँ बसेकी छन् होइन? भुइँ बसेको छोरो। ए मम्मी अघि नै आइसकेका हुन्। यो बियाड राखेको कुलिया हो यो। हामीले यसलाई रोप्न पाइएन यसपालि। पहिल्यै यिनीहरूलाई मेलो बनाइसक्यौँ, पछि ट्र्याक्टर आउँदाखेरि गाह्रो भयो। त्यसले गर्दाखेरि यो कुलिया पनि रोप्न हामीले पाएनौँ। अब यो कुलियामा हामीले यो बिउ रहेको बिउलाई काट्ने अनि मास छर्ने भन्ने योजना हो यो वर्ष। त्यसपछि मास छरिसकेपछि र मास पाकेपछि तोरी छरिन्छ यसमा। जाऊ जाऊ, गो गो गो। आसी लाउँदैछु मैले। उयो बिउ काट्ने हो, धार नलाएर यसलाई धार लाउँदैछौँ। एकदम खर्चो ढुङ्गा हुन्छ यो। धनमायाले यहाँ बुढीले घाँस काट्दैछन् छेउछेउमा। यो अलिकति रहेको बिउलाई आज काट्ने अनि यहीँ फाल्ने अनि मल बन्छ यो। हामीले यसलाई अनि यसमा मास छरिन्छ यो वर्ष। आसी कतिको लाखा? अनि यो छेउछेउको मेडीको पनि घाँस काट्ने, बुझ्यौ? काट्नुपर्छ। लाग्छ हाँसी राम्रै?
अलिअलि ठिकै लाग्छ।
खास यो बिउ त्यहाँ दिदीहरूले काट्ने हो। उहाँहरूको भैँसी छ, बाख्रा पनि छ, तर उहाँको भैँसी बिहाको 1 महिना मात्र भएको रहेछ। त्यसले गर्दाखेरि यो घाँस, यो धानको घाँस खान दिन नहुने भन्ने कुराहरू रहेछ। त्यसले गर्दाखेरि अनि हामीले काटेका छौँ। अनि बाख्रा पनि छ, बाख्राको पनि ठ्याक्कै 1 महिना भएको रहेछ बोका लगाएको, फेरि उल्टिन्छ भनेर दिदीहरूले काट्नु भएन, त्यही भएर हामीले काटेका छौँ। नत्र खास यो राम्रो घाँस हो भैँसीहरूको लागि, दिदीहरूले काट्नुहुन्छ खास, तर त्यो कारणले गर्दाखेरि हामीले यसलाई काटेका छौँ।
बाबा सुन्नु। के गरेको?
घाँस काटेको हो, पहिले पनि घाँस काट्ने हो। हजुर काट न घाँस, काट के थोरै काट न, फिजार्दै हेर त हामीले घाँस काटेको, हेर त त्यहाँ मोबाइलमा हेर त, देख्यौ हामीले मोबाइलमा। के हो यो? ए घाँस हो।
गाईले खान्छ।
ए गाईले खान्छ, गाईले काउ भन्छ होइन, सी फर काउ, काउ।
गाईले खान्छ यो।
ए बाख्राले यो गङ्गटा हामीले यो पहिला खेती गर्ने बेलामा यति धेरै गङ्गटा पाइन्थ्यो, यसलाई जम्मा गरेर तरकारीको रूपमा खाइन्थ्यो। यसको आँखा लुक here, आइज आइज ल्याएर गङ्गटा, छोरा मान्छे गङ्गटा रहेछ यो, नत्र यहाँ फुलहरू पाइन्थ्यो। यो छोरा मान्छे रहेछ, छोरी मान्छे भएको भए यहाँ फुलहरू टन्नै पाइन्थ्यो। गङ्गटा गङ्गटा गयो गयो, छोरी डराएर रोइन् छोरी बिचरा गङ्गटा देखेर डर लाग्यो हो। नरौ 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 नरौ, अबि नि डर लाग्यो। के डर लाग्यो? के देखेर डर लाग्यो? गङ्गटा हो, केही गर्दैन। ओके ओके गुड कम। यति काटेर भइसक्यो। यसलाई यहीँ छिरलेका छौँ हामीले। यो छिरल्नुको कारण यो कुन्छ यहीँ कुहेर यो मल हुनुहुन्छ। यहाँ छोरीले पानी खाने अरे। Come baby, this is water, water, take water, drink water. खाऊ खाऊ, पानी खाऊ, पानी खायो छोरोले। मिठो छ पानी, चिसो छ, कोल्ड वाटर हो, cold water. Oh my God.
उताबाट ल्याएको हो, उताबाट।
अँ त्यहाँबाट बोरिङबाट।
आएको अनि हेरेको।
ए गङ्गटा,
अनि मम्मी डाँडा छुलसँग डाँडाको।
ए हो र,
अनि उता गएको।
ए ल ल।
काट्ने भन्दा खिच्ने मात्रै धेरै भयो क्यामेराम्यानज्यूको।
यो त यतिको नगरिकन त कहाँ गतिलो एस्थेटिक भिडियो कहाँ आउँछ र? सिनेमेटिक भिडियो ल्याउनको लागि त मिहिनेत गर्नु पर्यो। अब धेरै छैन, अब अलिकति छ, अब कतै यहाँ छु म यतातिर कुना।
लिएर आउने
वार अहिले 22 किलो साबा, फल साबा होइन,
अनि 6 किलो गोरखनाथ, तर नपुग्ने रहेछ किलोले।
ए 6 किलो गोरखनाथ धान एक नम्बर।
एक नम्बर।
Okay good good. खाऊ अब हो र। ड्रिङ्क ड्रिङ्क बेबी, पानी खान्छ। अब धेरै छैन, मेन ठाउँको काटेर सकियो। अब छेउछेउमा थोर थोरै छ, अब त्यो पल्लो छेउको काटेर सकियो। अब यो भेगमा अलिअलि पानी भएको भेगमा अहिले मैले काट्ने हो यो, र यतातिरको अलिकति बाँकी छ। आज मौसम केही शीतल हो, बादल पनि अघिसम्म बादल अलि लागेको थियो, अहिले बादल हटिसक्न लागेको, अब घाम देखिन देखिन लागेको छ, शीतल भएको छ। शीतलो भए पनि खेतमा काम गर्ने बेलामा साह्रै पसिना आउँछ, पसिना लुचुपै भएको छु।
छोरीले अझ त्यसैमा त्यो पसिना माथि बुइआइछिन्। बापरे बा। अब थोरै मात्र बाँकी छ। अब यति नै हो छेउछेउको। अब ल मम्मीले अब काटेर भ्याइसक्नु लाग्ने के अरे छोरो, काटेर हामी कहाँ जाने हो? तिमीलाई भोक लाग्यो कि लागेन? भोक लाग्छ हो र। ल मम्मीले छेउछेउको फिनिस गर्नुभयो, फिनिस भयो। के गरेको?
म पानीमा भिजेको।
ल जाऊ ल। अब चिसो भयो?
उता उता बाबातिर हेर्नु।
चिसो भयो? अबे अबे आइ आइ हो नि पानीमा खेलेको छोरो, प्लेइङ विथ वाटर। I
ल भयो भयो।
ल
ए ल भयो भयो।
ल ओ ल ल।
म पानीमा भिजेको। म पानीमा भिजेको।
र ओहो, कस्तो चिसो छ कि तातो छ पानी?
ठिकै छ।
Cold water.
ल
काटेर हामी सक्यौँ भर्खरै। यहाँ एकछिन यहाँ शीतलमा बसेको छौँ। छोरीले हाई भनिछन्। ल छोरी के अरे फेरि भन त ल। पानी मुनि माछा ल
पानी।
हेर न साथी, हेर न साथी।
मन लाग्छ हेर न साथी, पौडिन मन लाग्छ।
ल अर्को फेरि के अरे?
रुखमाथि आएको रुखमाथि आएको फलिरहेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
पानीमा।
खस्छ। ल अर्को के अरे? म्याउ म्याउ बिरालो यता ल ल ल म्याउ म्याउ बिरालो।
यतातिर आऊ मेरो नाना काठी खाने मुसा मारी खाऊ, कराएको बुहुनाका म भएकै हुन्छु, धुरु धुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु।
बुना खाऊ माछली रुन्छु। हान न पुतली।
भयो ल।
पिताले। आज यो व्याड सफा गर्ने काम पनि सकियो। अब यो पानी सुकियो भने एक दिन आएर फेरि सर र मास छर्यो भने छिटै उम्रिन्छ मास।
अब घर जाम, अब घर जाम, माम खाम ल।
बाबा,
ल जामिन ल ल
म यताबाट हिँड्छु।
ल ल।